यति बेला यो आन्दोलनलाई, दुर्गा प्रसाई आन्दोलनलाई यो देशले चाहेको आन्दोलन, जनताको आन्दोलन, जनआन्दोलन बनाएर केही मुद्दाहरू थपघेट गर्न पर्ने भए लचकता अपनाउन जरुरी छ। आज छोटे राजा, गणतन्त्रका छोटे राजा बन्नेहरूलाई चुनौती दिन चाहन्छु, तपाईहरू थुप्रै श्रीपेचहरू लाउने प्रयास नगर्नुहोस्। एउटा श्रीपेच फुकालेकाहरूले अब तपाईँहरूको श्रीपेच पनि फुकालिदिन्छन्। तपाईहरू आज दुर्गा प्रसाई आन्दोलनलाई दमन गर्ने काममा लाग्नु भएको छ। जुन जनशक्तिले तपाईहरूलाई मानव सागर उलेर विस्थापित गरेका थिए, हामी त्यही मानव सागरलाई अब यो आन्दोलन तुइन दिनु हुँदैन। अब केन्द्रबाट के आउँछ होइन, आफै 10-15 जना बस्दै सङ्गठित हुँदै यो गणतन्त्रका चाहिँ खेताराहरू, यो लुटतन्त्रका महारथीहरूका विरुद्ध आन्दोलन चर्काउनु। दुर्गा प्रसाई नेतृत्वले लिएको आन्दोलन अब दुर्गा प्रसाईको मात्रै आन्दोलन होइन, तमाम परिवर्तनशील नागरिकहरूको आन्दोलन बनाउनुपर्छ। यो आन्दोलन प्रत्येक नेपालीले भोलि आज विदेशीकाहरूले घोक्रे ठ्याक लगाएको दिन नेपालबाट फर्किनको लागि नेपाल बचाएर राखिदिनुपर्छ। नेपालमै बसेकाहरूलाई नेपाली भएर भोलि म कसरी विदेशी भएर छटपटेकाहरूलाई नेपालभित्र अवसर छ भनेर नेपाल बचाएर राखिदिनुपर्छ। हिजो बाउबाजे पुर्खाले नेपाल बनाएको देशलाई हाम्रा सन्तति नाति नातिनाले नेपाली भएर बाँच्नुपर्छ। त्यसैले आज गणतन्त्रले के दियो? हिजोका चप्पल छापहरू चप्पल लगाएर काठमाडौँमा छिरेका, डेरामा बसेर त्यही घरवालाको श्रीमतीलाई, घरवालाको छोरीलाई श्रीमती बनाएर काठमाडौँमा आश्रय लिएर यो देशको राज्य संस्थाको बागडोर प्रधानमन्त्री तहसम्म पुगिसकेका व्यक्तिहरू र तिनका शीर्षस्थ नेतृत्वहरू र तिनटा चाँडा दलहरूले मिली भगतमा देशलाई लुटिरहने, देशको राज्य सम्पत्ति, देशको ढुकुटी नेपाली जनताको समृद्धि र राष्ट्रको समृद्धिका लागि होइन, तिनले भ्रष्टाचार गरेका राष्ट्रका सम्पत्ति विदेशमा डलरको अरब खरबको डलरमा आज बाहिर आए, जसका उद्घाटन अहिले नेतृत्व गरिरहेका व्यक्ति दुर्गा प्रसाईजीले गर्नुभएको छ र हामी प्रत्येकले देखिरहेका छौँ। एउटा नेपाली जनता जन्मिँदा 70,000को ऋणमा जन्मिने, आज विदेशमा ऋणबाट ल्याएर यी भ्रष्टाचार गर्ने, घुस खाने नेपाली युवाले आज खाडीमा बेचिनुपर्ने, कति लास भएर डब्बामा फर्किने, कति घरबार विहीन भएर देश फर्किने, तिनका घरका आमा बुवा आज डिप्रेसनमा हुने, कतिका घरबार बिग्रिने, तिनले पठाएको रेमिटान्समाथि यी भ्रष्टाचार गर्ने, यिनले उत्पादन केही पनि नगर्ने, देशका सर्वत्र कृषि क्षेत्रदेखि लिएर सर्वत्र एउटा किसान सयपत्री फुल रोप्छ, बजारमा फ्याँकेर हिँड्छ, एउटा किसान दुध उत्पादन गर्छ, बिक्री नभएर पोख्छ, एउटा किसान गोलभेडा र तरकारी उत्पादन गर्छ, लागत मूल्य नभएर ती मोल हुन्छ भनेर कुहाउँछ। आज विदेशबाट आयातित सामान ल्याएर देशलाई निकम्मा बनाएका छन्। आज त्यो तहमा देश पुगिसकेपछि देश अब श्रीलङ्का बन्दैछ। मेरो देश अफगानिस्तान, सिरिया जस्तै संसारका असफल राष्ट्रमा परिणत हुँदैछ भनेर आज देश बचाउनको लागि अब गणतन्त्रका नामका लुटेराहरूलाई विस्थापित गर्नुपर्छ भनेर आन्दोलित रहेका हरेक आन्दोलित मन सचेत नागरिकहरू 7 गतेको मङ्सिरको आन्दोलनमा मर्न मार्न सहभागी भए। आज यो हलभित्र रहेका थुप्रै प्रबुद्ध व्यक्तित्वहरू र अझै यो कार्यक्रमलाई तन मनले सघाउन चाहेको तर कति कुराहरूमा आफैभित्र अनिर्णयको बन्दी भएका व्यक्तिहरू आज परिवर्तनको पक्षमा छन्, तर मुद्दाहरूमा कतै अलमल छ कि भनेर अल्मलिएको अवस्थाहरू छ। भने आज नेपाल र नेपाललाई बचाउने महाअभियानका साथ अब हामी सबै आन्दोलन चाहेका थियौँ। आन्दोलनको पहिलो दिनमै नेपाली जनता आन्दोलनको एउटा उभार चाहेका छन् भन्ने कुराको सङ्केत मिलिसकेको छ। हिजो नेपाली जनताको सडकमा उत्रिएको एउटा आक्रोश र त्यो महासागरले स्थापित गरेका गणतन्त्रका राजाहरू, थुप्रै छोटे राजाहरू ओडादेखि केन्द्रसम्ममा हजारौं छोटे राजाहरूलाई देशको ढुकुटीलाई दोहन गर्नेको रूपमा कार्यान्वयन तहमा भाष्य निर्माण भन्दैछन्। कार्यान्वयन तहमा लुट मचिसकेपछि अब गणतन्त्रका छोटे महाराजहरूलाई अघि ध्रुव सरले भन्नुभयो नि, संस्थागत र नीतिगत रूपमा तपाईँको चाहिँ बालुवाटारदेखि लिएर एनसिएलदेखि लिएर हजारौं मुद्दाहरू आज छन्, त्यसलाई नीतिगत तहमा कार्यान्वयन गर्न सकिँदैन यिनीहरू सत्तामा रहेसम्म। त्यसलाई विस्थापित गरेर यिनलाई जेलको जीवन बिताउनका लागि एउटा शक्तिको जरुरी छ। हामी आज त्यहाँ लतारिन बाध्य भयौँ भन्ने उद्घोष भएको छ। त्यसैले अन्तमा म के भन्न चाहन्छु भने आज व्यथिति, अराजकता, कुशासन, भ्रष्टाचार, धर्म, संस्कार, संस्कृतिको जुन प्रकारले लुट भएको छ, आज सर्वत्र निराशा छ, जननिराशा छ। त्यो निराशा भोलि राष्ट्र राष्ट्रियताका आधारमा नेपाल र नेपाली भएर बाँच्न नपाउने अवस्थामा पुर्याउँदै गरेको यो वर्तमान समाजमा डुब्दै गरेको जहाजलाई अब बचाउनुपर्छ। दुर्गा प्रसाई नेतृत्वले लिएको आन्दोलन अब दुर्गा प्रसाईको मात्रै आन्दोलन होइन, तमाम परिवर्तनशील नागरिकहरूको आन्दोलन बनाउनुपर्छ। यो आन्दोलन प्रत्येक नेपालीले भोलि आज विदेशीकाहरूले घोक्रे ठ्याक लगाएको दिन नेपालबाट फर्किनको लागि नेपाल बचाएर राखिदिनुपर्छ। नेपालमै बसेकाहरूलाई नेपाली भएर भोलि म कसरी विदेशी भनेर छटपटेकाहरूलाई नेपालभित्र अवसर छ भनेर नेपाल बचाएर राखिदिनुपर्छ। हिजो बाउबाजे पुर्खाले नेपाल बनाएको देशलाई हाम्रा सन्तति नाति नातिनाले नेपाली भएर बाँच्नुपर्छ। त्यसैले तमाम बुद्धिजीवीहरूले स्पेस खोज्ने होइन। यति बेला यो आन्दोलनलाई, दुर्गा प्रसाई आन्दोलनलाई यो देशले चाहेको आन्दोलन, जनताको आन्दोलन, जनआन्दोलन बनाएर केही मुद्दाहरू थपघेट गर्न पर्ने भए लचकता अपनाउन जरुरी छ। एउटा व्यवसायीले ब्याङ्कमा रहेका, ब्याङ्कबाट लोन लिएका व्यक्तिहरूको मुद्दालाई अहम मुद्दा बनाएर चर्किएको आन्दोलनलाई तमाम नेपालीको बजारमा छरपष्ट रहेको मुद्दालाई एकत्रित गरेर सबै नेपालीले मुक्ति पाउने र सबै नेपालीको चाहिँ नि आन्दोलन बनाउनुपर्छ भनेर आज हामी आएका छौँ। हामीले हाम्रो जीवनको दाउ लगाएर यो आन्दोलनमा आउँदै गर्दा विभिन्न तरिकाले परिभाषित नगरियोस्। हामी आफ्नो आफ्नो तरिकाले हिजो पनि जीवनभर उत्सर्ग गरेका व्यक्तिहरू छौँ। म यो मिडिया सुनिरहने आज छोटे राजा, गणतन्त्रका छोटे राजा बन्नेहरूलाई चुनौती दिन चाहन्छु। तपाईँहरू आज दुर्गा प्रसाई आन्दोलनलाई दमन गर्ने काममा लाग्नुभएको छ। म अस्तिको दिनमा 8 गतेको दिन बानेश्वरबाट कोटेश्वरसम्म हिँडेर जाँदा 10 ठाउँमा सोधपुछ गरियो। हिजो गणतन्त्रको नाममा राजा चाहिँ निर्मल निवास, राजा चाहिँ नारायणहिटीमा बसिरहेको बेलामा आन्दोलन गर्दा बानेश्वर चोकबाट, कोटेश्वर चोकबाट, महाराजगञ्जबाट, सातो बाटोबाट, ललितपुरबाट, नखुबाट, तपाईँको चारै नाकाबाट, ललितपुर भक्तपुरबाट आन्दोलनबाट ल्याएर रत्नपारकमा आन्दोलन गरेर राजा 1 किलोमिटर टाढा थिए, त्यहाँबाट चाहिँ नि च्यालेन्ज गरिदिएर गणतन्त्र ल्याउनेहरू आज त्योभन्दा पनि निरङ्कुश बसेर आज दुर्गा प्रसाईले एउटा व्यक्ति र व्यक्तिले उठाएको आन्दोलनलाई तीन कुनेको स्पेस र काठमाडौँको कुनै स्पेस नभएर बल्खुलमा पुर्याइयो। तपाईँहरू थुप्रै श्रीपेचहरू लाउने प्रयास नगर्नुहोस्। एउटा श्रीपेच फुकालेकाहरूले अब तपाईँहरूको श्रीपेच पनि फुकालिदिन्छन्। जुन जनशक्तिले तपाईँहरूलाई मानव सागर उलेर विस्थापित गरेका थिए, हामी त्यही मानव सागरलाई अब यो आन्दोलन तुइन दिनु हुँदैन। यो आन्दोलनलाई सामूहिक आन्दोलन, सार्वजनिक आन्दोलन, सर्वपक्षीय आन्दोलन बनाउनुपर्छ भनेर आज हरेक परिवर्तनका सारथी आज प्रेसका साथीहरूलाई हामी आह्वान गर्दछौँ। आज आवाजविहीन, अधिकारविहीन, पहुँचविहीन परिवर्तनका पक्षमा रहेका तमाम नेपालीहरूलाई तपाईँको गाउँ घर टोलबाट जस्तो आन्दोलन निकाल्न सक्नुहुन्छ, तपाईँ कोर्ट सभा निकाल्न सक्नुहुन्छ कि राति मसल जुलुस निकाल्न सक्नुहुन्छ कि के गर्न सक्नुहुन्छ? यो आन्दोलनको स्वरूपलाई अब केन्द्रबाट के आउँछ होइन, आफै 10-15 जना बस्दै सङ्गठित हुँदै यो गणतन्त्रका चाहिँ खेताराहरू, यो लुटतन्त्रका महारथीहरूका विरुद्ध आन्दोलन चर्काउनुहोस् भन्दै म एउटा कुरा जोडेर वाणीको विश्राम दिन चाहन्छु। जब राज्यको सम्पत्ति राज्यका नेपाली जनताले दिएको जनमतको महानायक भएर बसेकाहरूसँग मिलेर मुठीभर व्यवसायीहरूले अर्बौँ रुपियाँ लुटिरहेका छन्, हाम्रो आन्दोलन अब म यो सार्वजनिक मिडियाबाट पनि भन्न चाहन्छु र आन्दोलनरतहरूलाई पनि हामी सुझाव दिनेछौँ, हाम्रो त्यो टिम बसेर दिनेछ। हामीले सरसर्ती देखेको बाहिर आएको एनसेलको अर्बौँ रुपियाँ चाहिँ आज उठाउन सकेको छैन राज्यले। आज व्यवसाय गर्ने उद्योगपतिहरूको 20 अरब रुपियाँ आज विद्युतको मात्रै पैसा तिरेका छैनन्। पहिला त सेटिङमा उद्योग धन्दा चलाउँछन्, लोनबाट दिनुपर्ने चाहिँ हुनुपर्ने धरौटीभन्दा बढी लोन पहिले लिन्छन्, त्यसपछि तिनका इन्ट्रेस्ट तिर्दैनन् र लास्टमा उनीहरूले ती सम्पत्ति जम्मै जम्मा पारेर विदेशमा भाग्छन्। भने आज ती व्यवसायीहरूलाई हामीले राज्यको सम्पत्ति उठाउ आन्दोलनलाई यो आन्दोलनमा परिणत गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज शिवम सिमेन्टले 2 अरबभन्दा बढी तिर्छ। किन हेटौँडाको मान्छेहरूले शिवम सिमेन्टलाई राज्यको कर तिर भनेर घेराउ नगर्ने? हामीले जहाँ जहाँबाट राज्यको सम्पत्ति राज्यलाई फिर्ता गर्नुपर्छ। हाम्रो आन्दोलनको पहिलो लक्ष्य शान्तिपूर्ण तरिकाले राज्यको सम्पत्ति राज्यलाई फिर्ता गर भन्ने खालका हामीले अरबौँ रुपियाँ फर्काउनेलाई आन्दोलनलाई प्राथमिकता राख्दै ब्याङ्कले 20 लाख रुपियाँ ऋण लिएकालाई मिना गर भन्दा 20 लाखको 25 लाख उसले लिइसकेको छ, तर उसको 20 लाखको ऋण जिउको तिउँ छ। एउटा व्यापारी अरबौँ रुपियाँ नीतिगत तहमा भ्रष्टाचार गर्न पाउँछ मिलीभगतमा, एउटा व्यक्ति 10 लाख तिर्न नसकेर डिप्रेसनमा जानुपर्ने, बानेश्वरको चाहिँ नि मध्य चोकमा जलेर मर्नुपर्ने, झुन्डिएर मर्नुपर्ने, राज्यले 10 लाख रुपियाँ मिना गर्न नहुने, एउटा व्यक्तिलाई लागेको ऋणले परिवार विस्थापित हुनुपर्ने, जीवन लीला समाप्त हुनुपर्ने, अनि यिनी विदेशमा गएर ऋणको कटौरी थाप्ने मिना गरिदियो हामीलाई ऋण देऊ भनेर कुन नैतिकताले? एउटा नेपाली जन्मिँदै 70,000को ऋण बोकेर बस जन्मिने। त्यसैले राज्यका ब्याङ्कहरू 6 महिना अगाडि 4 अरब नाफा भएको थियो, अब चाहिँ अर्को 6 महिनामा उसले 5 अरब 10 अरब नाफा गर्नै पर्ने।
मुठीभर व्यापारीहरू राज्यका राजनेताहरूसँग मिलेर तिनका हिस्सा दिएर बनाएका ब्याङ्कहरू अरबपति खरबपति हुने, आज सामान्य नागरिकहरू झुन्डिएर मर्नुपर्ने। त्यसैले हामी जनताका पक्षका आन्दोलनमा यो आन्दोलन रूपान्तरित गर्न चाहन्छौँ। देशमा रहेका सम्पूर्ण परिवर्तन मनहरूलाई कसले मुद्दा उठायो र के विषय रह्यो होइन, तपाईँको विषय समावेश हुनेछ। आन्दोलनको आँधीबेरी तुफान गर्ने क्रममा यो आन्दोलनको नेतृत्व गर्नेहरूसँग यो प्रबुद्ध वर्गहरूले जनताको यी मुद्दाहरूलाई सम्बोधन गरेर जाउँ भनेर हामी लाग्नेछौँ र हामी जनताको मुद्दा बनाउनेछौँ। म तमाम साथीहरूलाई आन्दोलनमा आह्वान गर्दै मेरो वाणीको विश्राम दिन चाहन्छु। धन्यवाद।
कसैलाई नेता भन्न लायक हामीहरू देख्दैनौँ। हामीहरूले बनायौँ, हामीहरूले दाई भन्यौँ, नेता भन्यौँ, सबै कुराहरू गऱ्यौँ, नेतृत्व तहमा पुर्यायौँ, उहाँहरूले सरकारको नेतृत्व गरिराख्नु भएको छ, तर उहाँहरू नेता हुन लायक हुनुहुन्न। उहाँहरूको कुण्डली हामीले पत्ता लगाउने हो भने उहाँहरूलाई कुनै न कुनै मुद्दा लाग्न सक्ने अवस्था अहिलेकै मौजुदा कानुनहरूबाट छ। तर त्यस्तो हुन सक्ने अवस्था किन छैन भने उहाँहरूले दण्डहीनतालाई प्रयोग गरिराख्नु भएको छ। सरकार दण्डहीनताबाट जिइराखेको छ। तपाईँहरूलाई एउटा स्पष्ट उदाहरण दिउँ। हामीहरूले सत्य र न्यायको खोजी अभियानको तर्फबाट यो बालुवाटार ललिता निवास प्रकरणमा माधव कुमार नेपाललाई मुख्य अभियुक्त बनाएर दुई दुई थान मुद्दाहरू, एउटा धोबीखोला प्रकरण र यो ललिता निवास प्रकरणको मुद्दा उठाएका थियौँ। पछि सिआइबीले पनि यसको अनुसन्धान गर्यो अनि अनुसन्धान गरिसकेपछि मुद्दा चलाउने तर्खर प्रमाणिक रूपमा भइसकेको अवस्थामा सरकारी वकिल कार्यालयलाई दबाब हालेर त्यो मुद्दा नचलाउने निर्णय गराइयो र अहिलेका सम्माननीय प्रधान न्यायाधीशज्यूले उहाँले आधिकारिक निकायबाट क्लिन चिट लिइसक्नु भएको छ, अब उहाँलाई कसैले दोषी करार गर्न सक्दैन भनेर उहाँले फरमान जारी गर्नुभयो, जस्तो कि सर्वोच्च अदालतबाट आदेश फैसला गरे जस्तो। यो दण्डहीनताको सबैभन्दा ठुलो जाज्वल्य उदाहरण हो। हामी सबैले यसलाई बुझ्नुपर्छ। यस्ता कैयौँ कुराहरू छन् साथीहरू, धेरै कुराहरू छन्। मैले प्रधान न्यायाधीश भनेर भने जस्तो लाग्दैन, सम्माननीय प्रधानमन्त्री भने हौँ। उहाँले त्यो एउटा आदेश गर्नु, एउटा फरमान जारी गर्नुभयो कि उहाँले क्लिन चिट लिइसक्नु भएको छ, अब उहाँलाई कसैले के गर्न सक्दैन भनेर यस्तो एउटा लाजमर्दो एउटा अवस्थाको सिर्जना गरियो। अनि देखिराख्नु भएको छ संवैधानिक निकायमा उच्च पदस्थ पदाधिकारीहरूले के के गरिराखेका छन्। नागरिकता विधेयकमा के भयो, नागरिकता विधेयकमा कसरी जालसाज कृत्य गरियो, यो लाजमर्दो कुरा हो। वास्तवमा हाम्रो देशमा यो सामान्यकृत गरिएको छ, यसलाई सामान्य ढङ्गले हामीले हेर्नु हुँदैन। त्यसकारण हामीहरू यस्ता गोष्ठीहरू गरिराखेका छौँ, आवाजहरू उठाइराखेका छौँ र पनि यिनीहरूमा त्यो चेत खुल्न सकेको छैन। र एउटा आन्दोलनको सुरुवात भएपछि त्यो आन्दोलनलाई जुन तरिकाले दबाउने प्रयासहरू भएको छ त्यसलाई हेर्दाखेरि सरकार कतै न कतै वास्तवमा अलिकति तिलमिलाएको जस्तो देखिएको अवस्था छ। अब मैले धेरै बोलिनँ, भ्रष्टाचार व्याप्त छ, हामीले एक कुराहरू उठाइराखेका छौँ, मुद्दाहरू उठाइराखेका छौँ। यस्तो हुँदा हुँदै पनि यसको क्रम रोकिएको छैन साथीहरू, कहीँबाट पनि। राजनीतिक हिसाबमा हेर्नुहुन्छ भने मैले ललिता निवासको उदाहरण दिएँ, दण्डहीनताको उदाहरण दिएँ। त्यो ललिता निवासको सँगसँगै अर्को एउटा अचम्मको उदाहरण छ, यो सुनको काण्ड आयो नि, यो 100 किलोबाट घटेर 60 किलो बनाइयो। त्यो सुन काण्डमा पनि कानुनले चल्न सक्ने मुद्दाहरू चलाइएको अवस्था छैन। यो सुनकाण्डमा सबै राजनीतिक नेताहरू संलग्न भएको देखिन्छ। यिनीहरूले आफ्नो आफ्नो टाउको एकै ठाउँमा राख्ने अनि यिनीहरूले वास्तवमा राम्रो कामको लागि संसदीय व्यवस्थालाई जसरी प्रयुक्त गर्न सक्नु पर्थ्यो, आफू सुरक्षित हुनको लागि नराम्रो कामको लागि सबैको शक्ति र बुद्धि एकै ठाउँमा लगाएर कानुनलाई निष्प्रयोजित गर्ने काम, दण्डहीनतालाई प्रिभेल गर्ने काम गरिराखेको अवस्था छ। यो प्रमाणिक रूपमा देखिएको कुरा हो। यो मैले खालि सरकारको विरोधको लागि एउटा फ्रिलेन्सरको हैसियतले यसरी बोलेको होला भन्ने कुरा यो होइन साथीहरू। वास्तवमा देशको अवस्था यस्तो छ। यो सुनकाण्डको एउटा कुरा हामीले अनुसन्धान गर्दै जाँदाखेरि तपाईँलाई अचम्म लाग्ला, यो हामी इन्टरनेट सेवा चलाइराखेका छौँ नि, हामीले यो सेवाहरूको उपभोग गरिराखेका छौँ। यो विदेशी लगानीबाट चलेको हो यो एनसेल। एनसेलका विषयमा धेरै मुद्दाहरू सर्वोच्च अदालतमा परे। त्यसबाहेक पनि हामीलाई कस्तो सूचना आयो भने एनसेलको विषयमा अनुसन्धान गरिनु छ भनिसकेपछि हामीहरू नै हाम्रै टिमबाट कोही साथीहरूलाई हामीले लगाएर अनुसन्धान गर्दा के भेटियो भने एनसेललाई यो सेलुलर मोबाइल सञ्चालन गर्ने मात्रै अनुमति दिएको रहेछ उद्योग मन्त्रालयको विभागबाट, तर यसले सेलुलर मोबाइलको अनुमति लिएर यो इन्टरनेट सेवा सञ्चालन गर्ने सबै कामहरू वर्षौँदेखि चलाएर आइराखेको छ। त्यसका लागि विधिवत सम्बद्ध विभागहरूमा उसले कस्तो अनुमति र लाइसेन्सिङको प्रोसेसमा जानुपर्ने त्यो गरिसकेको अवस्था छैन। यो अनौठो कुरा हो। यो सबै सरकारका मान्छेहरू, मन्त्रीहरू यस तथ्यबाट वास्तवमा यो जानकार हुनुहुन्छ। उहाँहरूले यो कुरालाई आँखा चिम्लेर बस्नु भएको छ। यो किन हुन्छ? यो भ्रष्टाचारको अर्को नमुना हो। हामीले उजुरी हाल्यौँ, ए एनसेल कसरी चलेको हो, हामीलाई प्रमाण चाहियो भनेर उजुरी हालेका छौँ। म स्वयं दुई दुई पटक गएको छु मेरो साथीहरूलाई नटेरेपछि, अनि महानिर्देशक भाग्ने, कुरै नगर्ने। हामीले त्यसलाई फेसबुक मार्फत पनि त्यो प्रसारण गरेका छौँ। त्यस विषयलाई हामीले जानकार गराएका छौँ आम नागरिकहरूलाई। यो मुद्दामा हामी फलोअपमै छौँ, हामीले छोडिराखेका छैनौँ। महानिर्देशकहरूलाई हामीले पिछा गरिराखेकै छौँ अझै पनि। यो यस्तो अवैधता त्यतातिर छ। हामीले सार्वजनिक जग्गाहरू मिचिएको पाएका छौँ। यहाँ त ठुला पदमा र राजनीतिक पदमा गएपछि जग्गा किन्नै नपर्ने, आफूले एउटा निर्णय गरायो अनि कहाँ कहाँ मन परेको छ, खोलाको हो कि बालुवाटारकै त तपाईँलाई थाहा छँदैछ। तपाईँलाई थाहा नभए धेरै कुराहरू छन् जसमा हामी मुद्दै उठाएर लडिराखेका छौँ र कहिलेकाहीँ अदालतले पनि कानुन बमोजिम आदेश फैसलाहरू गर्न नसकेको अवस्था हामीले भेटाएका छौँ र त्यस्तो आदेश फैसला गर्ने न्यायाधीशहरूका विरुद्धमा मुद्दै उठाएर, किनभने कानुनको बाटो छ, कानुनले त्यो बाटो निर्धारित गरेको छ, न्याय परिषदमा हामीले मुद्दा हाल्न सक्छौँ। मुद्दा उठाइराखेको अवस्था पनि छ। मुद्दा उठाउनु पर्ने कैयौँ न्यायाधीशहरूलाई त्यस्ता मुद्दाहरू पनि हामीसित छन्। मैले दुईटा उदाहरण दिन्छु तपाईँहरूलाई। यो सिजी हिल्सको एउटा उदाहरण तपाईँहरूले सुन्नुहोस्। सिजी हिल्सले कौडीको भाउमा यो भैँसेपाटी पछाडि एउटा केही जग्गाहरू लियो, त्यसमा हाउसिङ कम्पनी इस्टाब्लिस गर्यो उसले। अनि त्यसलाई बाटो थिएन, बाटो लाने काम गर्दाखेरि सार्वजनिक प्रति जग्गालाई सिडिओ र भूमि सुधार कार्यालयको निर्णयबाट सार्वजनिक प्रति जग्गालाई बाटो बनायो। त्यस विषयमा अभियन्ताहरूले मुद्दा गरे, रामबहादुर लगायतका अभियन्ताहरूले वर्षौँसम्म हामी सामेल भयौँ। त्यहाँ सबै प्रमाणहरू बुझियो। सबै प्रमाणहरू बुझ्दाखेरि कानुन बमोजिम त्यो सरकारी जग्गा प्रति जग्गाहरू पक्कै पनि सिडिओ कार्यालयले दर्ता गर्न सक्दैन, बाटोको लागि अनुमति दिन सक्दैन, दिइएको छ, बनाइयो र अहिले त्यो हाउसिङ व्यवसाय फस्टाउने काम गराइयो। त्यसलाई अदालतबाट पनि त्यो बाटो नै कायम गर्ने फैसला भएको छ। त्यसको उपरमा न्याय परिषदमा त्यस्ता न्यायाधीशहरूका विरुद्धमा मुद्दा परिसकेको अवस्था छ। हामी निर्मम तरिकाले त्यसको कठोर अध्ययन गरेर फलोअप प्रोसेसमा छौँ र हामी त्यस्ता प्रकृतिका मुद्दाहरूको उठान गरेर आफै पनि मुद्दाहरू लड्दैछौँ, दायर गर्दैछौँ, त्यो प्रक्रियामा छौँ। मैले जानकारीको लागि यहाँहरूलाई भन्नुपर्छ, मैले टुङ्ग्याइहाल्छु। खालि यिनै प्रमाणहरू दियो भने सायद अलि नौलो होला, तपाईँलाई प्रत्यक्ष एउटा जानकारी होला भन्ने मेरो सोचाइ हो। म कानुनको विद्यार्थी हुँ, मेरो अनुशासनमा कारवाही गर्ने निकाय कानुन व्यवसाय परिषद हो। कानुन व्यवसाय परिषदमा ठुला ठुला वकिलहरूले ठुला ठुला घोटाला गर्ने, उसका विरुद्ध उजुरी पर्ने, त्यो उजुरीहरू लुकाइने भन्ने कुराहरू धेरै चर्चामा आएपछि यो परिषद स्थापना कालदेखि अहिलेसम्म कसका विरुद्ध कसले के कस्तो उजुरीहरू हाले, के कारवाही भयो पाऊँ भन्दाखेरि नदिएपछि वा पछि हामीले यस्तै तपाईँहरू पत्रकार साथीहरू नै गएर प्रेस कन्फरेन्स त्यहाँ गरिसकेपछि यो कर्मकाण्डी जवाफ दिएको अवस्थामा हामीले त्यसका उप हालेको मुद्दामा सोकज भएर पनि अहिले मुद्दाको फाइनल हियरिङको प्रोसेसमा छ सूचना आयोगमा। त्यसरी नै भ्रष्टाचार छ अदालतभित्र व्याप्त छ भनेर प्रतिवेदन लुकाएको उपरमा हामीले खोजी गऱ्यौँ, अभियानको तर्फबाट अदालतमा प्रवेश गऱ्यौँ। त्यसमा अदालतले जवाफ दिन सकेन, सूचना आयोगमा मुद्दा परेको छ, कारण देखाउ आदेश जारी भएको छ। न्यायाधीशहरूको नियुक्तिमा यस्तै बदमासी भएको छ भनेर उजुरीहरू परेका छन्, कारवाही किन हुँदैन भन्ने कुराहरू उठे। यो पहिलादेखि उठेको हो, तर यसको खोजबिन कसैबाट नहुने हुनाले हामीले अभियानकै तर्फबाट फेरि न्याय परिषदमा पनि मुद्दाहरू हालेका छौँ। त्यसले दिएको जवाफमा हामीलाई चित्त बुझेको छैन, त्यस उप पनि हामी सूचना आयोगमा जाँदैछौँ। हामीले साथीहरू, हामीले आफ्नो बल बुद्धि र बर्कतले भ्याएसम्म हाम्रो अभियानको तर्फबाट प्रमाणिक रूपमा जहाँ जहाँ व्यथिति भएको छ त्यसलाई कानुन बमोजिम कसेर कानुन बमोजिमको मुद्दाको उठान गरिराखेका छौँ, जो अहिलेसम्म यसरी हुन सकेको छैन। यसबाट हामीले के आशा गरेका छौँ भने परिणाम पोजिटिभ नआउला, तर परिणाम दिनुपर्नेले परिणाम दिन परेको हो कि होइन, सकेको हो कि होइन, त्यसको प्रमाणिकता हुन्छ। र पछि हामीले कसले के गर्यो वा गरेन, स्थिति कस्तो छ राज्य संयन्त्रहरूको सबैको एउटा प्रतिवेदन सामूहिक रूपमा तयार गरेर नागरिक बडापत्र नै तयार गर्ने हामीले त्यो प्रयास गरेका छौँ। मैले यताको तर्फ यति नै कुरा गरेँ। अरू कुराहरूको सन्दर्भमा वास्तवमा अहिले आन्दोलन जसरी चलेको छ त्यो आन्दोलनलाई वास्तवमा अघि यो उद्घोषक साथीले के भन्नुभयो भने यो ठिक छ कि छैन, कसरी चल्नुपर्ने हो, चलेको छ कि छैन आदि इत्यादि पनि शीर्षकमा उहाँले जोड्नु भएको छ। मलाई लाग्छ व्यक्तिगत रूपमा कसैको टिका टिप्पणी गर्ने एउटा हामी नेपाली एउटा यो नेपालीहरूको संस्कारै जस्तो पनि छ। एउटा सानो बहाना पायो भने उसलाई त्यसैबाट कोपिराख्ने, घोचिराख्ने। म यस अर्थमा दुर्गा प्रसाईले के गर्यो, दुर्गा प्रसाई के हो वा होइन भन्ने तर्फ नगएर मैले के कुरा भन्न चाहन्छु मिडिया मार्फत सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भने, यो देशमा वास्तवमा उकुस मुकुस थियो। गणतन्त्र आइसके पछाडि झन्डै यो 34 वर्षसम्म गणतन्त्रको नाउँमा कस्तो शासन व्यवस्था लादियो, राष्ट्रियताको हित संरक्षण गर्ने काम कुराहरू गर्न सकियो वा राष्ट्रियताको हित विपरीत हुने काम कुराहरू गरिए सरकारबाट वा दलीय हैसियतमा सबै ठुला राजनीतिक दलहरूले। त्यो हेर्दाखेरि उकुस मुकुस भएको हो। नेपाली जनताहरू कुनै ऋणीको एउटा हैसियतमा ऋण तिर्न नसकेका मान्छेहरू वा राजनीतिक हिसाबले राजनीतिमा चित्त नबुझेका मान्छेहरू सबै मिलेर जम्मा भएर वास्तवमा यो आन्दोलनमा सरिक भएको जस्तो मलाई लाग्छ। त्यस मानेमा यो देशको अस्थिर राजनीतिक र सामाजिक अवस्थालाई दिशाबोध गराइनु पर्दछ र त्यस्तो दिशाबोध गरिनु पर्ने एउटा राजनीतिक शक्ति, एउटा वैकल्पिक शक्ति वा त्यो दल होस् वा व्यक्ति होस् वा संस्था होस्, राज संस्था होस् वा जोसुकै होस्, एउटा वैकल्पिक शक्तिको खोजीका लागि यो आन्दोलन उठेको जस्तो मलाई लाग्दछ र यसले वास्तवमा निरन्तरता पाउनु पर्दछ र यसले दिशाबोध पनि गर्नुपर्दछ म भन्दछु। र मैले दुई तिनवटा कुरा मात्रै थपेर सिद्ध्याइहालेँ। यो राष्ट्रियताको विरुद्ध गएको कुराहरूमा यो पटक पटक हामीले भन्ने गरेका छौँ, तर पनि यसले सञ्चार माध्यममा त्यति स्थान पाएको जस्तो मलाई लाग्दैन। म कानुनको विद्यार्थीको नाताले पनि यदि हामीले यस्ता विषयलाई राज्य सरकारले गर्नुपर्ने कुराबाट च्युत भएर गर्न नसकेको वा बदमासी गरेको राष्ट्रियताको विरुद्धमा भन्ने कुरालाई हामीले मनन गर्न सक्दैनौँ भने अरू सबै कुराहरू वास्तवमा सतही हुन सक्छन्। एउटा राजनीतिक आवरण परिवर्तन गर्ने ठुलो धक्का र परिवर्तन बाहेकको अवस्थामा त्यो के हो भने हामीले एकदमै नोटिसमा लिनुपर्ने कुरा भाषा संस्कृतिका विरुद्धमा प्रहार भएको छ। गाडीको प्लेट नम्बरमा त्यो इम्बोस नम्बर राख्नुपर्ने कारण के? त्यसमा हुने खर्चले स्कुल, औषधालय यो रिमोट एरियाहरूमा स्थापना गर्यो भने के हुन्छ? यो क्षेत्र नै विकास हुन्छ। यो किन गरियो? यो माफिया तन्त्रमा, माफियाको जालोमा सरकार परेर त्यसबाट फाइदामन्द हुने हिसाबले, व्यापारिक हिसाबले यो काम भएको छ। त्यो गलत कुरा थियो, जसका विरुद्ध हामी शङ्खनाद गर्दै कहिले यो मन्दिरतिर त कहिले कता कता यो कालभैरवतिर हामी हिँडिराखेका छौँ र यो लागू हुन सकेको छैन। जसरी यिनीहरूले नोटिफिकेसन जारी गरिराखेको छ यसरी गर्नुपर्छ भनेर यो वास्तवमा बुझ्नुपर्ने कुरा हो। अर्को कुरा, पासपोर्टका लागि राष्ट्रिय परिचय पत्र बनाउनुको लागि अरबौँ खर्च गरिएको छ। यो किन? यो राज्य स्तरबाट कुन प्रभावमा परेर गरिएको हो? यो कुरालाई बुझ्न जरुरी छ। यसको अलावा हामीले विद्यालय र अस्पतालहरू बनाउन सक्थ्यौँ, त्यतातर्फ ध्यान गएको छैन। त्यो परिचय पत्र नम्बर नहुँदाखेरि पनि म विदेशमै जागिर खाएर आएको, विदेशको संसार प्राय देशहरू घुमेर आएको छु। त्यो के का लागि चाहियो हो त्यो? मलाई लाग्छ नागरिकतालाई निस्तेज पार्ने एउटा षड्यन्त्र, नेपाली नागरिकताको विधेयक जसरी ल्याइएको छ, अङ्गीकृत नागरिकता पाउने मान्छेहरूको बाहुल्यता बढाउने काम जस्तो किसिमबाट राखिएको छ र मूलवासी नेपालीहरूलाई प्रभाव पर्ने र असर पार्ने कामहरू जसरी गरिएको छ, त्यसैको षड्यन्त्र स्वरूप यी सबै कुराहरू भएको जस्तो मलाई लाग्छ र हामीले यसलाई विश्लेषणात्मक ढङ्गले यसलाई बुझ्न जरुरी छ। म आम साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु। र अर्को के छ भने यस्तो नागरिकता र यसको कुरा भइसके पछाडि अब हामीलाई असरै पर्ने काम कुराहरू के कसरी भएका छन्, संविधानको परिपालना भएको छ कि छैन, कहीँ केही भएको छैन। जबरजस्त यी 3-4 जना नेताहरू मिलेर बसिसके पछाडि निर्णय गरेपछि अहिले, किनभने अहिलेको संवैधानिक र कानुनको संरचनाले उहाँहरूले आफूले निर्णय गर्न पाउनुहुन्छ, र यो यसो गर्ने हो उसो गर्ने हो भनिसकेपछि सबै कुरा सिद्धिन्छ। मैले हिजो मात्रै पनि यो अदालतको कुराहरू, नियुक्तिका कुराहरूमा न्यायाधीशहरू किन बाहिर जान्छन्, न्याय परिषदका मान्छेहरू किन विदेश जान्छन्, अनि नियुक्तिको प्रक्रियालाई छोडेर यसको विषयमा धेरै कुराहरू उठेको छ। हामीहरू यतातर्फ पनि अनुसन्धान गर्दैछौँ। हामीले प्रमाणिक एउटा त्यस्तो कुराहरू भेटाएका छैनौँ र हामीले अलि केही गरिराखेका छैनौँ, तर हामी वास्तवमा यसमा निर्मम अध्ययनमा हामी छौँ। मैले समाप्त गरेँ साथीहरू, समय बढी लिन्न। यो सबै कुराहरूलाई हेर्दा के देखिन्छ भने राज्यले सुनियोजित तवरबाट सुशासन दिनुको सट्टा वास्तवमा कुशासन कायम गरेर भ्रष्टाचारलाई संस्थागत बनाउने काम गरेको छ र भ्रष्टाचार विमुख कुनै पनि राज्य संयन्त्र छैन। जताततै भ्रष्टाचार छ, जताततै जनतालाई मार हुने काम गरेको छ। यहाँ गाउँहरू रित्ता छन्, सहरै पनि रित्तो भइसकेको अवस्था छ। अब मान्छेहरूलाई सबैलाई विदेश पठाइएको छ, जबकि मलाई त यो पनि लाग्न लागिसकेको छ कि राजनीतिक नेताहरूले आफ्ना विरुद्ध जुलुस आदि इत्यादिमा मान्छे युवा शक्तिहरूको यो सहभागिता हुन नसकोस् भनेर पनि यसको वैकल्पिक खोजी उहाँहरूले, विकल्पको खोजी उहाँहरूले गर्न जानी जानी पनि गर्न नसक्नु भएको वा नचाहनु भएको जस्तो मलाई लाग्दछ। र मैले यसलाई कन्क्लुड गरेँ, के भनेर कन्क्लुड गर्छु भने यो गणतन्त्रको नाममा सरकार जसरी चलिराखेको छ, ठिक छ, गणतन्त्र आफैमा नराम्रो तन्त्र थिएन होला, तर नेपालको कन्टेक्स्टमा हेर्ने हो भने अहिलेसम्म 34 वर्षसम्म पनि, 34 वर्ष त यो बौद्ध लगाइसके पछाडिको कुरा रह्यो र यो 72 साल पछाडि पनि जब जसरी यो गणतन्त्रलाई हामीले प्रयोगमा ल्यायौँ, यो गणतन्त्र प्रयोगमा आइसके पछाडि पनि राजनीतिक दलहरूको आचरण र यिनीहरूको रुख हेर्दाखेरि र अहिलेसम्म संविधान र कानुनलाई मिच्ने यिनीहरूको तौर तरिका हेर्दाखेरि म के देख्दछु भने यिनीहरूलाई परास्त गर्नको लागि एउटा सशक्त सामान्य शक्तिले यसलाई सक्दैन, एउटा सशक्त राजनीतिक शक्तिको अभ्युदय हुनु जरुरी छ। र त्यो सशक्त राजनीतिक शक्तिले भइराखेको कानुनले पुगेन भने पनि त्यहाँ आवश्यक कानुनको तर्जुमा गरेर यी राजनीतिक शक्तिमा बसेर अहिले 34 वर्षसम्म देशको दोहन गर्ने राजनीतिक उच्च पदमा बसेर पदाधिकारलाई दुरुपयोग गरेर राज्यको दोहन गर्ने यी व्यक्तिहरूलाई कानुन बमोजिम मुद्दा चलाएर कानुनको दायरामा ल्याएर वास्तवमा जेल प्रस्थान गराउनु पर्ने अवस्था छ। त्यो गराउन सक्ने व्यक्ति को हुन सक्छ? त्यो कसले सक्छ? कुन दलले सक्छ? कुन शक्तिले सक्छ? त्यसमा हामीले सुझबुझ पुर्याउनु पर्ने अवस्था छ र त्यो शक्तिको अभ्युदय हुन जरुरी छ। म धेरै बोलिनँ साथीहरू, मैले बोलिराखेकै कुराहरू हुन् यिनीहरू। त्यसकारण एउटा विकल्पको खोजी हामी सबै भेला भएका छौँ। यस्ता सभागोष्ठीहरूले सम्प्रेषण गर्ने विचारहरूमा नागरिक सचेतना जागेर नागरिकहरूको पनि एउटा चेत जाग्न जरुरी छ। मैले काङ्ग्रेस, कम्युनिस्ट सबै दलका साथीहरूलाई स्वतन्त्र भएर राष्ट्र जोगाउनका लागि एक हौँ भन्ने आह्वान धेरै पहिलादेखि गरिराखेको छु र यहाँबाट पनि त्यही आह्वान गर्दै राष्ट्र जोगाउनको लागि एउटा सशक्त राजनीतिक शक्तिको विकास गर्नुपर्छ, त्यसको स्थापना गर्नेतर्फ हामीहरू जानुपर्छ वा त्यसको खोजी गरिनुपर्दछ र देशलाई निकास दिनुपर्दछ भन्ने अनुरोध गर्दै म यहाँहरूबाट बिदा भएँ। धन्यवाद।